कहिलेकाहीँ हुन्छ नि, एकदम टेस्टी खाजा पनि बनाउनु पर्ने हुन्छ र खासै सामान पनि किचनमा हुँदैन। त्यो बेलाको लागि यो खाजा एकदमै बेस्ट हो। बोइल गरेको आलुलाई मजाले म्यास गर्ने, त्यसमाथि चाहिँ आफूलाई मनपर्ने स्पाइसेसहरू नुन, खुर्सानी, हिङ, जिरा धनियाँको धुलो, थोरै बेसार, मैले चाहिँ थोरै मिक्स हर्ब पनि हालेको छु। त्यो हालिसकेपछि अब माथिबाट चाहिँ हामीले ब्रेड हाल्नु पर्दछ। चार पाँचवटा ब्रेडलाई टुक्रा टुक्रा पारेर माथिबाट धनियाँ हालेर मजाले यसलाई एउटा चाहिँ यत्तिको डो बनाउनु पर्दछ। यो डोलाई चाहिँ आफूलाई जुन सेपमा बनाउँदा नि हुन्छ। मेरो नानीहरू चाहिँ यस्तो रिङहरू भएपछि खुसी हुने भएको भएर मैले यो रिङ डोनटको सेपमा बनाएको छु। कराईमा तेल बसालेर यसलाई हालेर मिडियम टु लो आँचमा चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुँदछ। मजाले पकाइ उल्टाइ पल्टाइ गरेर पकाए पछाडि एकदमै क्रन्ची मिठो हाम्रो चाहिँ खाजा रेडी भएर आउँछ। बनाउन एकदमै सजिलो, खाँदा चाहिँ एकदमै टेस्टी पनि हुन्छ। कोही गेस्ट अचानक घरमा आउनुभयो भने चाहिँ त्यतिखेर पनि दिन मिल्ने खाजा हो। ट्राई गर्न सक्नुहुनेछ। आलु र ब्रेडको सजिलो खाजा यो।